हेर्नु भएको छ यो लडाइँलाई तपाईँहरूले शिक्षकहरूले अहिले?
यो चाहिँ राम्रो ढङ्गबाट चाहिँ गएको जस्तो लाग्दैन।
लाग्दैन।
अब उहाँहरू नमिल्यो भने हामी के सधैँ भोकै बस्ने? खै यो त बुझ्नै सकिएन। हेर्नुहोस्, हामी त अब बुझ्न सक्ने त्यस्तो भएन, किन त्यस्तो भएको, उहाँहरू मिल्न पर्ने हो। प्रधानमन्त्रीज्यू अहिले त विदेश जानुभएको छ भन्ने सुनेको छ, थाइल्यान्डमा हुनुहुन्छ। अब उहाँले चाहिँ सकेसम्म चाहिँ यो शिक्षकको चाहिँ समस्या चाहिँ समाधानतर्फ लाग्नुपर्ने देखिन्छ।
स्थानीय सरकारले दिन खोजेको छ, तर अहिले पनि हामीलाई जुन यहाँ प्रशासनिक अधिकृत चाहिँ नभएको कारणले रोकिएको भन्ने कुरा छ। काठमाडौँमा रहेको केन्द्रले पनि अझै तलब दिन सकिरहेको छैन भनेपछि बाहिरको शिक्षकहरूले प्राप्त गरेका छन् भन्ने सक्ने अवस्था छैन।
हाम्रो बुझाइमा के छ नि, काठमाडौँ महानगरपालिकाले कार्यकारी प्रमुखलाई ल्याएर फेरि फिर्ता गरेको र सरकार र महानगरपालिका बिचको द्वन्द्वमा हामी पीडित भएको, मिचिएको भन्ने हाम्रो बुझाइ छ।
हामीलाई तलब दिनु पनि काठमाडौँ महानगरपालिकाले हो, काठमाडौँ महानगरपालिकाले हामीलाई काममा लगाएको हो। अब माथि को को कसको लडाइँ छ त्यो हामी जान्दैनौँ। उहाँहरूको लडाइँ लड्नुहोस्, मिल्नुहोस्, त्यो हाम्रो सरकारको कुरा होइन। हामीले काम गरेपछि हाम्रो पेसा गरे बापत हामीले तलब पाउनुपर्छ।